के भुसा?
ओइ दिदीलाई कुकुर भन्छस्?
नर्भिक हस्पिटलको अगाडि घर, बिमारी भएपछि वीर हस्पिटल लिएर आएछु।
मान्छेलाई पनि त्यस्तो लोभ लागेको छ।
धन।
बाउआमाको माया छोरछोरीमाथि, छोरछोरीको माया ढुङ्गा मुढामाथि।
नमस्कार साथीहरू, फेरि पनि म आइसकेको छु हजुरहरूलाई मेरो डे आउट अथवा दिनको भिडियो कस्तो छ, मैले के गरेँ, हजुरहरूलाई अब रमाइलो गर्न खोज्दैछु। मैले अब त्यो भिडियोहरू बनाउँदैछु, हेरिदिनु होला, रमाइलो गरिदिनु होला मेरो दिनको भिडियोहरू है त। साथीहरूलाई स्वागत छ है। आज चाहिँ हामी घुम्न गएका थियौँ। बिहान 10 बजेतिर हामी चाहिँ बालाजुदेखि हामी जाउलाखेलसम्मको यात्रा तय गरेको थियौँ। यो बाटो चाहिँ हाम्रो बालाजुदेखि माथितिर जाने कोरिडोरको बाटो हो। बाटोहरू ठिकै ठिकै छन्। यो बाटो अलिक हिँड्नलाई सजिलो छ, त्यही भएर यो बाटो हामी लागियो। बाटोमा गाडीहरू आउँदैछन्, हामी जाँदैछौँ होइन। अब यहाँबाट हामी यो बाटो जाँदा जाँदै ठ्याक्क लाएर कालीमाटीको पुलनेरि पुग्छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै कालीमाटीको पुल तरेर जान्छौँ, अनिखेरि त्यहाँबाट पारिपट्टि तर्छौँ। कालीमाटी वारीको हामी पारिपट्टि तर्छौँ। यो चाहिँ कालीमाटीको पुल भयो। यहाँबाट चाहिँ हामी त्रिपुरेश्वर हुँदै नर्भिक हस्पिटल हुँदै त्यहाँबाट फेरि घुमेर हामी चाहिँ उता कमल पोखरी घुम्दै घुम्दै जानलाई यो बाटो चुज गरेका हौँ। यो बाटो एकदम हिँड्नलाई सजिलो छ, जामसाम पनि पर्दैन। हजुरहरूलाई पनि यही बाटो हिँड्न रिकमेन्ड गर्छु मैले। अहिले चाहिँ हामी ठ्याक्कै लाएर त्रिपुरेश्वरको जाममा आइपुगेका छौँ। यहाँ चाहिँ आज चाहिँ अलिक कम जाम रहेछ। अरू बेला चाहिँ लगभग लगभग तपाईँको 10 देखि 15 मिनटसम्म पनि जाममा बस्नुपर्छ। मान्छेहरू चाहिँ सबैजनाले हाफ हजारले बाइकहरू चलाउँछन्। जाम जहिले पनि बस्नुपर्छ। अझ यो गर्मीको बेलामा बाइकमा बस्न अलिक गाह्रै हुन्छ। जाममा बस्यो हामी पनि 5-7 मिनट। अरू बेलाको तुलनामा यस बेला चाहिँ अलिक कमै रहेछ जाम। यति बेला चाहिँ साथीहरू हामी ठ्याक्कै लाएर यो माइतीघर अगाडिको बाटो, त माइतीघर नजिकै बानेश्वरबाट आउने बाटोमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हरियाली, बाटो ठुलो पनि छ, हरियाली छ होइन। यहाँ हिँड्न पनि रमाइलो पनि हुन्छ क्या। अरू ठाउँ जस्तो अप्ठ्यारो हुँदैन, ट्राफिक धेरै हुँदैन। ट्राफिक भयो भने सिस्टमेटिक ट्राफिक हुन्छ, रमाइलो छ। साइड साइडमा त्यो काठमाडौँको एरियामा साइड साइडमा चाहिँ रुख बोट बिरुवा हुँदाखेरि एकदम रमाइलो पनि लाग्छ होइन। एकछिन जाममा पनि परियो, त्यहाँ पनि नर्मलै हो। यो त अब एकछिन कुर्न पर्ने छ, कुरिहालियो। त्यसपछि हामी अगाडितर्फ लाग्यौँ। हामी अब शहीद गेट अगाडि शहीद गेट छ, त्योभन्दा अगाडि धरहरा हाम्रो बालेन शाहले भन्नुभएको यो सेतो टावर भन्नु त, सेतो टावर नजिकै छौँ। साइड साइडमा फुलहरू फुलेका छन्। सेतो टावरहरू तपाईँले हेर्न सक्नुहुन्छ, मजाले हो देखिएको छ त्यहाँबाट। हामी त्यो बाटो हुँदै हुँदै हामी कमल पोखरीतर्फ लाग्छौँ। यहाँबाट चाहिँ अब यो बाटो हिँड्दाखेरि रमाइलो पनि लाग्छ। अहिले अचेलभरि फुल फुलेको छ, रमाइलो लाग्छ। जामसाम छ अलिअलि, जाम त परिहाल्छ, जहिले पनि जाम पर्ने ठाउँ हो यिनीहरू। त्यही गर्दै रमाइलो गर्दै हिँडिरहेको छौँ हामी चाहिँ। यतिखेर चाहिँ म ठ्याक्कै लगाएर कहाँ छु भन्दाखेरि कमल पोखरी। पहिला यो धेरै टाइम लगायो बनाउनलाई, अनिखेरि यो बनेपछि अहिले ठ्याक्कै लाएर यो जाकरकान्डा हो कि समथिङ लाइक that फुल फुलेको छ। मान्छेहरू भिड छन्, मान्छेहरू आइरहेका छन्, डेटिङ बस्नेहरू डेटिङ बसिरहेका छन्, साथीभाइसित घुम्नेहरू घुमिरहेका छन्, रमाइलो गरिरहेका छन्। एकदम चिसो हावा क्या, यो पोखरीबाट चिसो हावा आउने, यहाँ अलिअलि माछाहरू पनि छन्, माछालाई दाना दिने, अनि बस्नलाई पनि फ्री छ कि, फ्री इन्ट्री भएर सबैजना आउने बस्ने रमाइलो गर्नलाई एकदम राम्रो छ। अब कमल पोखरी घुमेपछि हामी चाहिँ लाग्यौँ दिदीको तर्फ। दिदीको रुम जानलाई चाहिँ यहाँबाट लगभग लगभग तपाईँको 45 मिनट जति लाग्थ्यो गाडी जाम भएर। अरू बेला भयो भने चाहिँ एकैछिनमा पुगिन्थ्यो। तपाईँको लगभग लगभग जाम पार गरेर हामी 45 मिनट जति ट्राभल गरेपछि हामी दिदीको रुममा पुग्यौँ र रमाइलो गफगानी गरेर बस्यौँ। दिदीको तर्फ जाँदै गर्दा चाहिँ हामीले बिचमा एकछिन बसेर जुस पनि खायौँ है। हामी यहाँ देख्नै नभइकन अब साला सालीलाई के खुवाउने भनेर पुरै खरबुजा, खरबुजाबाट स्वागत।
पहिले बिहानै
सुरु खरबुजाबाट भयो भनौँ न।
यहाँ यो खरबुजा खानलाई पुरै होइन आहा गरेर बसिरहनु भएको थियो।
आँ गरेर बसिनु भयो।
थुक निल्दै सबैजना।
कन्टेन्ट चाहियो।
आहा, बिना चाहिँ कटाइ पनि खतरा हो क्या।
यतिजनालाई
उहाँ भाउजू न्याम्म परेर बस्नु भएको। आहा, उहाँ मुस्कान छुट्टी त्यो मास्क निकाल्दा नि हुन्छ सबै चाहिँ, हामी गाली गर्दैन।
हाम्रो भाइ बुहारी चाहिँ आइपुगेको छ नि, ब्लगरहरू, बुहारीले त भाउजूले त बिहान थाहा भयो।
दुईजनाले खालि मोबाइल लिएर आऊ कि क्या? तपाईँ सायद त चार पाँचजना
आए आए आहा, थालभरि टक लाएर दिदीले ल्याउनु भयो।
मुखबाट।
ओ त्यसो लागि को
चाहिएछ चाहिँदैन त्यसो अब घाँस पुगेमा हानी।
त जाएन
त्यो ट्याङ्कीमा भोरी पानी हुन पुग्दैछ क्या। जब ट्याङ्कीमा कम पानी हुन्छ नि तब पानीमा पानी नै त्यो पास भइरहेको छैन गिजरबाट भनेपछि त त्यो पानी नहुनुको कारणले पनि ग्यास मात्र भएर रहेछ क्या।
भरियो।
अँ हो, त्यो भएर रहेछ। अनि त्यो दाइलाई पनि थाहा रहेछ त्यस्तो हुन्छ भन्ने, तर अनि अब केयरलेस।
नर्भिक हस्पिटलको अगाडि घर, बिमारी भएपछि वीर हस्पिटल लिएर आएछ। अनि
त्यस्तो धनी मान्छेलाई पनि त्यस्तो लोभ लागेको छ।
धनी त छैन नि
उमेर
बिमा हुन्छ भनेर हो कि
अनि सस्तो
ए होला, स्वास्थ्य
त्यो पनि
हुन्छ भनेर।
बिमा थियो होला नि त।
अस्ति बुढी चाहिँ बिमारी भएर घुँडाको यो ऊ गर्दाखेरि 14-15 लाख रुपियाँ कति झ्याप बनाइदिनु अरूले ए महँगो हुन्छ भनेर वीर हस्पिटल लिएर आयो बुढो।
बाउ आमाको माया छोरछोरीमाथि, छोरछोरीको माया ढुङ्गा मुढामाथि होला।
त्यही हो।
त्यो त बुढीको गल्ती त्यो छोरो त बुढीले चाहिँ यहीँ गर्ने भन्ने हुन्थ्यो।
मेरो बुढोको भिडियोलाई कन्टेन्ट पुग्यो क्या, हाँस्नु भयो।
पुग्यो।
हाम्रो दिदी चाहिँ कार्तिकमा जानुभयो अरे। कार्तिकमा जाने बेला के भन्छ अरे दिदी?
कार्तिके भुसा
कार्तिके कुकुर।
ओइ दिदीलाई कुकुर भन्छस्?
अर्को कुकुर दिदी जानुभयो, दिदीले जानुभयो।
म त ठुलो कुकुर हो।
भिनाजुलाई चाहिँ के भन्ने थाहा छैन है।
हिनाजुले पिर दिनु त हेर्नु त दिदीलाई के के भन्नु।
त्यही मात्रै खानु मन छ मलाई।
हो हो,
यस्तो छ ज्यान, मुटु दुख्यो भने ग्यास्ट्रिक भएर अन्त दुधाले चिया खान्छ, दुधाले चिया खान्छ।
अन्त चिया नखाइकन मुख आउनु भनेको।
कस्तो त मुख
भिडियोमा आएको आएछ।
नसरा मलाई दुखिरहेको भन्छु फेरि जम्मैतिर दुखिरहेछ नि।
कहाँ छ यहाँ है? यहाँ यहाँ ज्यान
यो ल ल कस्तो लाडिएको दिदी यो, कस्तो लाडिएको दिदी यो।
ए मोटाउनु भने
होइन त।
त्यसलाई ठ्यास चाहियो एक दिन।
रमणीय दृश्यबाट सन्ध्याकालीन नमस्कार सबैजनालाई। हामी चाहिँ यो सधैँ इभिनिङ वाक आउने ठाउँ त्यो डाँडा गाउँ स्थित रहेको छ। यहाँ चाहिँ पहिला पहिला चाहिँ अब मान्छेहरू चुरोट खाने, गाँजा खाने सबैजना भिड हुन्थे, एकै ठाउँमा यहाँ भेला हुन्थे।
डेटिङ।
डेटिङ सेटिङ सबै भयो। अनि पुलिसले लखर्ने पुरै, ओहो नि त यहाँ मान्छे आएर लखर्ने समात्ने के के गर्थे ट्यापे केटाहरूलाई। अहिले त्यो तत्काललाई सबै बन्द भएको छ। यहाँ नजिक देख्न सक्नुहुन्छ फुटबल, एउटा सानो फुटसल स्टेडियम छ भने त्यो साइडमा क्रिकेट स्टेडियम छ, तर यहाँबाट देखिन सकिएन भने। यहाँ चाहिँ गाईहरू गौमाताहरू पाल्छन्, दुध बेच्ने काम गर्छन् यहाँबाट। आहा, यो माथिको सुन्दर रमणीय दृश्यहरू सबै देख्न सक्नुहुन्छ।
यही नै छ, काठमाडौँमा रमाइलो छ। कोही यसो एक्सप्लोर गर्न चाहनुहुन्छ भने आउँदा हुन्छ। काठमाडौँमा टाढा बस्ने दाजुभाइहरू, साथीभाइहरू, दिदीबहिनी, आमा बुवा सबैजना है त। आज चिकन पकाउँदैछौँ। चिकन पकाएर हामीले आजको दिनको अन्त्य गरेको छौँ। मेरो बुढी हाँस्दै मलाई होइन चिकन पकाएर खुवाउनु खोज्दैछिन्। फेरि उनीहरूको पकाइ कति मिठो छ, खुवाइ कति कुरो छुट्टै कुरा पुरै छुट्टै छ, हँसाइ छुट्टै छ, पकाइ छुट्टै छ, तरकारी छ, सबै मिठो, हातै मिठो। यिनी फेरि पोखरी नानी हुन्, डाका मान्छेको झन् पकाइ मिठो है त। यति नै हो आजको लागि। हेरिदिनु भएकोमा धन्यवाद।